नमस्कार साथीहरू, तपाईलाई स्वागत छ शिशिर सुवेदी युट्युब च्यानलमा। आजको यो भिडियोमा हामी सिक्नेछौं धनी बन्नका लागि 10 वटा जीवन परिवर्तन गर्ने तरिका जुन तपाईको सोच, व्यवहार र
धनी हुनु भनेको केवल पैसावाल हुनु मात्र होइन, यो हो मन जित्ने कला, सोच बदल्ने बानी र निरन्तर सफलताको बाटो हो। आउनुहोस् सुरु गरौँ। 1. सपना देख्नुहोस्। 2. अरूलाई सहयोग गर्ने बानी बनाउनुहोस्। 3. आफ्नो समयको कदर गर्नुहोस्। 4. बचत र लगानी दुवै गर्नुहोस्। 5. सकारात्मक सोच राख्नुहोस्। 6. सही सङ्गत रोज्नुहोस्। 7. अरूको मन जित्न जान्नुहोस्। 8. पढ्नुहोस्, सिक्नुहोस्, बुझ्नुहोस्। 9. लक्ष्य निर्धारण गर्नुहोस्। 10. धैर्य राख्नुहोस्।
आउनुहोस् सुरु गरौँ। पहिलो नम्बरबाट सपना देख्नुहोस्। धनी बन्नको पहिलो उपाय हो ठूलो सपना देख्नु, तर त्यो सपना निन्द्रामा होइन, जागरामै देखिएको हुनुपर्छ। सपना देख्नु भएको छ भने त्यसको लागि योजना बनाउनुहोस्। उदाहरणका लागि कल्पना गर्नुहोस्, तपाईँ भन्नुहुन्छ, म 5 वर्षमा आफ्नै मोबाइल पसल खोल्नेछु। अब त्यसका लागि तपाईँ के गर्नुहुन्छ? पैसा बचत गर्न थाल्नुहुन्छ, मोबाइल र टेक्नोलोजी सिक्न सुरु गर्नुहुन्छ, थोरै थोरै सामान किनेर बेच्न थाल्नुहुन्छ। सपना प्लस योजना इक्वल्स सफलताको हुन्छ।
2 नम्बरमा अरूलाई सहयोग गर्ने बानी बसाल्नुहोस्। धेरै मान्छे सोच्दछन् धनी बन्नु भनेको धेरै पैसा जम्मा गर्नु हो। होइन साथीहरू, धनी बन्नु भनेको मन पनि जित्न जान्नु हो। जसले अरूलाई सहयोग गर्छ उसलाई पनि समय आउँदा सबैले साथ दिन्छ। उदाहरणका लागि तपाईको साथी पढाइमा कमजोर छ भने तपाईले उसलाई सम्झाएर पढाउनु भयो भने अर्को पटक तपाईलाई कुनै व्यापारिक सल्लाह चाहियो भने उसले पनि तपाईलाई सहयोग गर्छ। जो दिन्छ उसैले धेरै पाउँछ। मन जित्ने बानी नै साँचो सम्पत्ति हो।
3 नम्बरमा आफ्नो समयको सम्मान गर्नुहोस्। धनी बन्नको अर्को ठूलो रहस्य के हो? समयको उपयोग। हामीमध्ये धेरैजसो मान्छे दिनको 4-5 घण्टा मोबाइलमा बिताउँछौँ, तर त्यो समय सिक्न, बनाउन र गर्न प्रयोग गरे कति टाढा पुग्न सकिन्थ्यो होला? उदाहरण, एउटा मान्छे दिनभर टिकटक हेर्छ, अर्को मान्छे त्यही समय युट्युबमा भिडियो सम्पादन सिक्छ। 6 महिनापछि कुन धनी बन्ने सम्भावना बढी होला? जसले सिप सिक्यो, सोच बदल्यो, समयको सदुपयोग गर्यो। 3. समय बर्बाद गर्नेको जीवन सधैँ पछाडि हुन्छ।
4 नम्बरमा बचत र लगानी गर्न जान्नुहोस्। कमाउने भन्दा पनि बचत गर्ने र लगानी गर्ने कला सिक्नु जरुरी हुन्छ। धनी मानिसहरूले कमाईको सानो अंश भए पनि बचत गर्छन्। त्यो बचतलाई लगानीमा बदल्छन् अनि त्यही पैसा पैसा कमाउन थाल्छ। बचत गरेको पैसालाई काम लगाउनु, सुताउनु होइन। उदाहरणका लागि मान्नुस् तपाईले महिनाको 500 रुपैयाँ बचाउन थाल्नुभयो। 12 महिनापछि त्यो 6000 हुन्छ। अब त्यो पैसा तपाईले एउटा सानो पसलको सामान किन्न लगाउनुभयो। त्यो सामान बेचेर मुनाफा कमाउन थाल्नुहुन्छ। पैसालाई सुताउनु होइन, काम लगाउनुहोस्।
5 नम्बरमा सकारात्मक सोच राख्नुहोस्। धनी बन्ने बाटोको मेरुदण्ड हो सकारात्मक सोच। मनमा म सक्दिन भन्ने भयो भने तपाईले प्रयासै गर्नुहुन्न, तर म सक्छु भन्ने सोच आयो भने तपाई जुनसुकै ठाउँबाट पनि उठ्न सक्नुहुन्छ। उदाहरणका लागि दुई विद्यार्थी छन्। एउटाले भन्यो यसपालि म फेल हुन्छु, अर्कोले भन्यो म पढ्छु, म पास गर्छु। परिणाम, दोस्रो विद्यार्थीले राम्रो नम्बर ल्याउँछ, किनभने उसको सोच सकारात्मक थियो, प्रयास निरन्तर थियो। सकारात्मक सोच बराबर सफलताको पहिलो ढोका।
6 नम्बरमा सही सङ्गत रोज्नुहोस्। धनी बन्ने बाटोमा तपाईँ कसको सङ्गतमा हुनुहुन्छ त्यो धेरै महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ सधैँ नकारात्मक सोच भएका मान्छेसँग बस्नुहुन्छ भने तपाईँ पनि आफूलाई कमजोर ठान्न थाल्नुहुन्छ। तर तपाईँ सकारात्मक, काममा लागेको, प्रेरणादायी मानिससँग बस्नुभयो भने उनीहरूको ऊर्जा तपाईँमा पनि आउँछ। उदाहरणका लागि एकजना साथी तपाईँलाई भन्छ, तैँले यस्तो कुरा गर्न सक्दैनस्। अर्को साथी भन्छ, तैँले कोसिस गर, म पनि सघाउँछु। अब सोच्नुहोस्, तपाईँ कुनसँग बस्दा अगाडि बढ्न सक्नुहुन्छ? सही सङ्गत बराबर सफलताको सर्टकट।
7 नम्बरमा अरूको मन जित्न जान्नुहोस्। धेरै पैसा भएर पनि यदि तपाईलाई मानिसहरूले मन पराउँदैनन् भने त्यो साँचो सफलता होइन। धनी बन्न मिठो बोल्ने, नम्र हुने, अरूको इज्जत गर्ने बानी अनिवार्य छ। मन जित्न सक्ने मानिस सधैँ सम्मानित हुन्छ। उदाहरणका लागि
पसलमा काम गर्ने मान्छे सबैसँग मुस्कुराएर बोल्छ, मिठो व्यवहार गर्छ। ग्राहक फेरि फेरि त्यहीँ जान्छन्। किन? कारण व्यवहार राम्रो। धन कमाउनुहोस्, तर मन जित्दै।
8 नम्बरमा सधैँ नयाँ कुरा सिकिरहनुहोस्। धनी बन्ने सपना देख्ने मानिसले सिक्न कहिल्यै छोड्दैन। जसले पढ्न, बुझ्न, अनुभव लिन छाड्छ, उसले विकास पनि रोकेको हुन्छ। उदाहरणका लागि तपाईले किताब पढ्न थाल्नुभयो, साना लगानीमा ठूला मुनाफा कसरी कमाउने, वा युट्युबमा सिक्न थाल्नुभयो, गुगलबाट पैसा कसरी कमाउने। तपाईले एउटा स्किल सिक्नुभयो, ग्राफिक डिजाइन। अब ती सिप तपाईलाई काम दिन्छ, पैसा दिन्छ। सिक्न नछाड्नेको प्रगति कहिले रोकिँदैन।
9 नम्बरमा स्पष्ट लक्ष्य बनाउनुहोस्। धनी बन्नु छ भने लक्ष्य बिना बाटो हिँड्नु अन्धकारमा हिँड्नु जस्तै हो। तपाईलाई कति कमाउनु छ, कहिलेसम्म, कसरी सुरु गर्ने, यी प्रश्नको उत्तर तपाई आफैलाई दिन सक्नुपर्छ। उदाहरणका लागि म एक वर्षभित्र आफ्नो युट्युब च्यानलबाट $100 कमाउने लक्ष्य राख्छु। अब तपाई भिडियो बनाउनुहुन्छ, एसईओ सिक्नुहुन्छ, कन्सिस्टेन्सी कायम राख्नुहुन्छ, त्यही लक्ष्यले तपाईलाई दिशा दिन्छ, गति दिन्छ।
धैर्य राख्नुहोस्, निरन्तरता कायम राख्नुहोस्। सबैभन्दा अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण उपाय धैर्य। धनी बन्न एक रात लाग्दैन। सपना, सङ्घर्ष, गल्ती, सुधार यी सबैको मिश्रण हो सफलता। उदाहरणका लागि एकजना व्यक्ति सुरुमा 10 पटक असफल भयो, तर ऊ हार मान्दैन, ऊ काम गर्दै जान्छ। अन्तत ऊ सफल हुन्छ। जसले अन्तिमसम्म टिक्छ, जित त्यहीँको हुन्छ।
अन्त्यमा साथीहरू, धनी बन्ने यी 10 उपायहरू तपाईले सुन्नुभयो। अब पालो अपनाउने हो। सपना देख्नुस्, सङ्गत सुधार्नुस्, व्यवहार राम्रो बनाउनुहोस् अनि सिक्न नछाड्नुस्। यी सबै उपायहरू तपाईको जीवनलाई मात्र होइन, तपाईको सोच, बानी र भविष्य नै बदलिदिन्छन्। भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनुहोस्, सब्स्क्राइब गर्नुहोस् र कमेन्टमा लेख्नुहोस् तपाई कुन उपाय आजैबाट सुरु गर्दै हुनुहुन्छ। अर्को भिडियोमा फेरि भेटौँला। जय नेपाल, जय तपाईको सफल भविष्य। नेपाल।